म पनि तपाईँहरूको भाइ हो हैन, आवश्यकतामा एकले अर्कोलाई बाँडचुँड गर्नुपर्छ, त्यो कुरा भन्नु होला। तर त्यो जबरजस्तीले चाहिँ यो देशमा हुनेवाला केही पनि छैन है। विक्रम भाइ यतै हुनुहुन्छ होला, भागिसक्नुभयो। मैले तपाईँहरूको बिचमा ल्याउनु खोजेको चाहिँ लामो कथा छ, 3 घन्टा नि मेरो सिद्धिँदैन, तर यसलाई मैले 3 घन्टालाई चाहिँ कमसेकम पनि के अरे भनेदेखि 10%मा कति भयो?
30 मिनट।
30 मिनट भयो, 8%सम्ममा कोसिस गर्छु है। यो चाहिँ कस्तो छ भनेदेखि नेपालमा चाहिँ इसाईहरूले को जुन किसिमको नैसर्गिक अधिकारबाट इसाईहरू चाहिँ वञ्चित भए, राज्यले चाहिँ दोस्रो दर्जाका तेस्रो दर्जाका किसिमको राज्यले चाहिँ इसाईहरूलाई जुन किसिमको व्यवहार गरेको छ भन्ने विषयलाई लिएर केन्द्रमा बृहतै बहस भएछन्। र चाहिँ अब त्यसलाई छोटकरीमा भनौँ, यसको आवाज उठाउनका निम्ति पचासौँ दर्जनौँ सङ्घ संस्थाहरू खडा भए र त्यो संस्थाहरू खडा भए। अनि यी संस्थाहरू चाहिँ कहाँ खडा के अरे दर्ता भयो भने सिडिओ कार्यालयमा एउटा एनजिओको रूपमा, गैर सरकारी संस्थाको रूपमा र लिमिट एकदमै सीमित उद्देश्यहरू लिएर चाहिँ भए। अनि उहाँहरूले क्रिस्चियनको हक र हितको विषयमा चाहिँ घनघोर के भने धनीभूत के के घनघोर आवाजहरू उठाए सिर्फ विज्ञप्तिबाट। किनभने एउटा संस्थाले विज्ञप्तिभन्दा अरू गर्न सक्ने क्षमता राख्दै राख्दैन, विधानमा हुँदै हुँदैन। विधानमा कुनै पनि संस्थाले चाहिँ क्याम्पेन गर्न, के अरे विरोध सभा गर्न, जुलुस गर्न, राजनीतिक एजेन्डामा चाहिँ उफ्रिन पाफ्रिन कुनै पनि संस्थाले पाउँदैन। चाहे त्यो एनसिएस होस्, चाहे त्यो एनसिएफ होस्, चाहे त्यो महासङ्घ होस्, विज्ञप्ति उसको अन्तिम गन्तव्य भनेको नै विज्ञप्ति हो। अब यी सङ्घ संस्थाहरूले एनसिएफ र एनसिएस र महासङ्घ र यी विभिन्न भोइस नेपालको अध्यक्ष मै हुँ है, र एनसिएसको उपाध्यक्ष ती हुनुहुन्छ, महासङ्घको कोही हुनुहुन्छ होला। उहाँहरूले भनेको उहाँहरूले चाहिँ आवाज उठाएको विज्ञप्ति हेर्ने भने चटपटेलाई दिएको छैन भने 15 डोको छ होला एउटै मन्त्रालयमा। त्योभन्दा just we are paper tiger, हामी कागजी बाघभन्दा अरू केही पनि होइन यो सङ्घ संस्थाहरू चाहिँ भन्ने कुरो प्रमाणित भयौँ। अब यस्ता कुराहरू सुन्दै गर्दा म लगायत सबैलाई मन त दुख्ने नै भयो। यसरी नै कागजको बाघ भएर नै अब जिराखेका छौँ, हाउ हाउ मान्छेसँग लगेर तर्साइराखेका छौँ। र काठमाडौँमा त यस्ता कागजको बाघ त कति छन् कति छन् मान्छेलाई तर्साउने, हामी त यस्तो हौँ त्यस्तो हौँ, तर केही पनि भएको छैन के है। दिनदिनै त्यस्ता बाघहरू जन्मिएका छन्, दिनको हप्तामा एउटा एउटा बाघ जन्मिरहन्छ क्या। तपाईँलाई रिस पनि उठ्यो जस्तो भयो, कोही पनि छैन। हामी रिसाउने भने सँगै बसेर रिसाउन होइन, तर केही छैन। त्यसको एउटा विकल्पको रूपमा चाहिँ एनसिएफ र एनसिएसले एउटा खोज्यो। अब चाहिँ हाम्रो राजनीतिक दर्ता नै हुनुपर्छ, राजनीतिक एउटा नै दर्ता हुनुपर्छ र राजनीतिक रूपले नै सम्बोधन मुद्दालाई चाहिँ सम्बोधन गरेर लानुपर्छ भन्ने एउटा विचार आयो एनसिएफ र एनसिएसमा है। र जसरी त्यसको हामीले चाहिँ एनसिएस र एनसिएफ भेला भएर हामीले ल त नि भनेर एउटा राष्ट्रिय, यो पनि अब बाघै पो हुने कि भन्ने मलाई असाध्यै कागजको बाघै हुनेपछि असाध्यै डर लागेको छ, भन्नु पनि मलाई डर लाग्छ। अनि तर के भन्यो भनेदेखि ल राष्ट्रिय क्रिस्चियन राजनैतिक सरोकार मञ्च खडा गर भनेर दिल्ली पौडेल, हाम्रो पास्टर राजेन्द्र मल्ल, हनोक तामाङ, रेभरेन्ड हनोक तामाङ, शेर एसी हामी भेटेर अनि मलाई पोखराबाट भाइ तपाईँ आउनै पर्छ भनेर हनोक दाइले भन्नुभयो। होइन, यो हराइसकेको मान्छेको पनि कहिलेकाहीँ खोजी पो हुँदो रहेछ जस्तो लागेर गएँ नि काठमाडौँ उरुरु गएको त लो अब यो 12,000 13,000 10,000 2,000 3,000 मण्डली जति छन् यो संयोजन गरेर लगिदिनु पर्यो पो भन्ने भन्यो है भनेर संयोजक मलाई जिम्मा दिएको छ यो यसको। अब के गर्ने के गर्ने, राजनीतिक चाहिन्छ है। तपाईँहरूले मेरो युट्युबहरू अन्तर्वार्ताहरूमा पनि हेर्नुहोला, त्यो देख्नु भएको होला। हामीलाई चाहिन्छ भन्ने कुरा चाहिँ अहिले हामीलाई महसुस भएको छ। हनोक तामाङ आफैले पनि भन्नुभयो कि मलाई 15 जना गएर चाहिँ मन्त्रीलाई भेट्नु गएको 2 घन्टा 15 जनाको 2 घन्टा पर्खिँदाखेरि 30 घन्टा गयो, आँखा रातो रातो भएको, अफिसमा पनि बोलाएन, बाहिरै बाहिरै चाहिँ हामीले माला लगाएर ज्ञापन पत्र दिएर आयौँ। साह्रै दुख्यो भनेर भन्थ्यो। एउटा पास्टरलाई दुख्दा एउटा क्रिस्चियनलाई त्यसरी अवहेलना गरिँदाखेरि दुख्छ भन्ने कुराहरू हो। अनि अर्को कुरो, हिजो 2-3 दिन अगाडि मात्रै बाँकेमा चाहिँ एउटा चर्चलाई चाहिँ डोजर लगाइयो। विषय जेसुकै होस् हो, तर एउटा आस्थामाथि डोजर लगाइयो। ती कुरामा हामी कति संवेदनशील छौँ। कसैले भन्छ स्कुलको अरे, कसैले भन्छ अरे कसैको लाल पूर्जाको अरे, अफकोर्स केही पनि छैन। मैले चाहिँ अब म तुरुन्तै काठमाडौँ जाँदैछु, अब बोल्नै पर्ने होला, केही कुराहरू बोल्नु, तर साथीहरूले बोलोस् भन्ने भने हामी पनि अब बोल्नै पर्ने होला। त्यसो भए मैले पनि अब म भन्नेवाला छु कि त्यो हरेक के अरे भनेदेखि त्यो सेनाको अड्डालाई के भन्छ अरे, आर्मी क्याम्पको मन्दिरलाई डोजर लगाओस् न त, त्यो आर्मीको सम्पत्ति हो कि होइन? होइन, हरेक पुलिस स्टेसनको मन्दिरलाई डोजर लगाओस् न त, त्यो पुलिसको जग्गा, पुलिसको चाहिँ पुलिस अफिसको चाहिँ जग्गा हो कि होइन? हो, इन्डस्ट्रीभित्रको जम्मै डोजर लगाओस् न।
इन्डस्ट्रीभित्रको।
हामी क्रिस्चियनहरू यतिसम्म मौन छौँ कि यतिसम्म यसमा चाहिँ हामीसँग चाहिँ राजनैतिक चेतना र राजनैतिक एजुकेसन छैन भन्ने कुरा बुझिरहेका छौँ। र अब चाहिँ हामी यो जुत्नु पर्यो। तर म एक दुईवटा कुराहरू बताइहाल्छु फटाफट है। दिएको समयभन्दा पनि मलाई एकपटक भन्दा अर्को पटक बोल्न दिन्नन् फेरि है। I am one time speaker. अर्को पटक चाहिँ दिँदै दिँदैन, चर्को पनि बोल्ने, समय पनि बर्बाद गर्ने, दिँदैन भन्छन् होइन। विदेशतिर पनि मलाई एकपटक भन्दा दोस्रो पटक बल्ल बल्ल दिन्छन् है। भन्ने कुरा एकपटकमै भनिहाल्ने हो, अर्को पटक भन्नु पनि नपरोस्। राजनैतिक चेतना चाहिँ हामीसँग छैन कुरा। किन राजनैतिक चेतना छैन भनेदेखि हामी आस्थाप्रति जिम्मेवारी छौँ, राष्ट्रप्रति हामी क्रिस्चियनहरू जिम्मेवार छैनौँ। हो, स्वर्ग जाने हो, बाँचुन्जेललाई मिठो मिठो खाने हो, मरेपछि स्वर्ग जाने हो भन्ने यतिमा मात्रै हामी सीमित रह्यौँ कि हो, मरेपछि स्वर्ग जाने हो। तर हामी राजनीतिक आस्थाप्रति हामी उत्तरदायी छौँ, तर राष्ट्रप्रति के हामी के उत्तरदायी छैनौँ। त्यसैले गर्दाखेरि यो जुन किसिमको प्लेटफर्म बनेको छ, यो चाहिँ भएका एक्जिस्टिङ पार्टीहरूलाई चाहिँ असिस्ट के अरे एसेसमेन्ट गरेर, असिस्ट गरेर, एउटा सहयोग गरेर एकबद्ध गोलबद्ध सङ्गठन गराएर लाने अथवा गठबन्धन बनाएर लाने। हामीले म्यान्डेट लिएको होइन, हामी ठेकदार होइनौँ, तर हर मजदुर हदैसम्म तल रहेर चाहिँ उहाँहरूलाई चाहिँ अनुरोध गरेर चाहिँ लाने भन्ने कुरामा चाहिँ हामीले चाहिँ जसको सदस्य कुबेर गुरुङ पनि हुनुहुन्छ र संयोजक समितिमा राजेन्द्र मल्ल, पास्टर राजेन्द्र मल्ल यहीँ पनि हुनुहुन्छ, अरू सल्लाहकारमा हाम्रो दाइहरू हुनुहुन्छ काठमाडौँमा। अब मलाई जिम्मा दिनुभयो है। अब किन मलाई जिम्मा दियो भन्दाखेरि खोइ किन दियो थाहा छैन, मेरो जिब्रो पातलो भएर हो कि राईको छोरा बोल्नु त त्यति आउँदैन। तर अनि त्यसपछिबाट राजनैतिक समन्वय भन्दाखेरि पनि यदि यो भाइहरूले हामीले सकेनौँ भनेदेखि राजनीति गर्न चाहने व्यक्तिहरूलाई चाहिँ जिल्ला जिल्ला गाउँ गाउँबाट चाहिँ हामीले उठाएर लाने। तर एउटा हामीमा के रह्यो भनेदेखि जुन पार्टीसँग त्यही पार्टीसँगबाट जाने भन्ने कुराहरू पनि धेरै होइन। त्यसैले गर्दाखेरि अब अर्को पटकबाट चाहिँ म आउँदाखेरि हरेक अब आउँदा हप्तादेखि हामीले क्याम्पेन गर्दाखेरि चाहिँ हामी कार्यपत्र लिएर हाम्रो उद्देश्यहरू मैले हिजोसम्ममा यहाँ सब प्रायः जसो लेखिसकेको छु, लिएरै जान्छौँ। डेफिनेट कङ्क्रिट एउटा एजेन्डा लिएर हामी जाने निर्णय गरेका छौँ। अहिलेको परिवेशमा मैले के चाहिँ देखेको छु भनेदेखि छोटकरीमा भन्दाखेरि हामी अहिले जुन प्लेटफर्म छौँ हामी राजनीतिक प्लेटफर्म होइनौँ, हामी चाहिँ ट्रान्जिट पोइन्ट फर ट्रान्सपोर्ट हो। हामी चाहिँ एउटा स्थानान्तर गर्ने प्लेटफर्मको रूपमा मात्र हामी, म त पास्टर हुँ, हनोक दाइ अब अनि हाम्रो राजेन्द्र भाइ पनि पास्टर हुनुहुन्छ, कुबेर भाइहरू पनि, मैले भनेपछि तपाईँहरू। अनि अर्को कुरो चाहिँ हामीले एउटा किता काट गर्ने विचार गरिरहेका छौँ। हरुनले हरुनको लट्ठी समातोस्, मोसाले मोसाको लट्ठी समातोस्। यहाँ हरुनले पनि मोसाको लट्ठी पनि समात्ने, किनभने होइन, अनि मोसाले मोसाको लट्ठी समातोस्, किनभने मोसालाई दिइएको थियो लट्ठी। उसले चाहिँ फिराउनको दरबारमा गएर उसले भन्छ कि let my people go, हो, मेरो मान्छेलाई जान दे, मेरो मान्छेलाई स्वतन्त्रता दे भन्न सक्ने क्षमता राख्यो भनेदेखि हरुनले इजरायलीहरूलाई चाहिँ आत्मिकी को लागि चाहिँ स्पिरिचुअल लिडिङ। अब यस्ता कुराहरू पनि हामीले, किनभने हामी खिचडी किन भइरहेछ भनेदेखि पास्टरले नै राजनीति पनि गर्ने, पास्टरले नै मण्डलीमा गर्ने, त्यसैले पास्टरलाई विश्वास गर्ने वातावरण रहेन।
हो। त्यसैले हामी नन पोलिटिकल मान्छेहरू चाहिँ अहिले प्लेटफर्म यो सरोकार मञ्चमा बसेका छौँ। फेरि नन पोलिटिकल भन्नाले चाहिँ पोलिटिकल फ्लेभर भएका, पोलिटिकल बुझेकाहरू हुनुपर्छ। म त्यति साह्रो बुझेको मान्छे त होइन, तर केही गर्न सकिन्छ कि भनेर चाहिँ एउटा यसरी चाहिँ मैले त्यसैले गर्दाखेरि अब हारुन र यहाँ सर चाहिँ जान लाग्नु भएको त होइन, एकछिन बसिदिनुहोस् ल, म सिधाइहाल्छु। हारुन र हामी छुट्याउन चाहन्छौँ, त्यसैले हामीले बराबर बिपीसँग, हाम्रो जाइवानसँग, हाम्रो एपीसँग चाहिँ रात दिन मैले चाहिँ गरिराखेको छु कि कुराकानीहरू गरिरहेको छु। अस्ति पनि धेरै पटक कुरा गरियो। अब तपाईँहरू किताकाट हुनुपर्छ राजनीतिक। अब मैले चाहिँ धेरै उदाहरणहरू पनि दिएको छु यसको विषयमा, धेरै छन्, दाउदका छन्, सामुएलका छन्, मल्कीसेदेकका छन्, अब्राहमका छन्। तर एउटा कुरा मैले चाहिँ डेफिनेट के दिएको छु भनेदेखि त्यो चाहिँ के हो भनेदेखि जब यहोशूले यर्दन नदी तरे त्यति बेला बाह्रै कुलका मानिसहरू र पुजारीले चाहिँ सन्दुक बोकेर चाहिँ यर्दन नदीमा उभिएका थिए र यहोशूले चाहिँ आफ्नो सेना लिएर कनान देशमा प्रवेश गरेका थिए युद्धमा। आज किन सबै राजनीतिक नेताहरूलाई चाहिँ आज असफल भएका छन् नि त? राजनीतिक नेताहरू र क्रिस्चियन राजनीतिज्ञहरू किन असफल भएका छन् भन्ने कुरामा चाहिँ यहोशूले सेना लिएर गए, पुजारीहरू सन्दुक बोकेर उभिनेहरू कोही पनि भएनन्। यो कुरा चाहिँ ठिक रहेन रहेछ भनेदेखि मेहरमानलाई सोधे हुन्छ। यहाँ मेहरमान, पास्टर मेहरमान हुनुहुन्छ, उपमेयरमा उठेको 1100 भोट लिनुभयो। कुनै पनि पास्टरहरूले उहाँको लागि सन्दुक लिएर चाहिँ सहायता गरेनन्। मुखले भने। अब मुखको कुरा म तपाईँहरूलाई भन्छु, अहिलेसम्ममा नेपालमा क्रिस्चियनहरू चाहिँ के अरे असफल हुनको कारण चाहिँ अब हाम्रो आत्मा परिवर्तन भयो, आस्था र धर्म परिवर्तन भयो, तर खोपडी परिवर्तन भएको छैन। म आफ्नो उदाहरण दिन्छु। म एउटा पास्टर हुँ, तर भोट दिने बेलामा अहिले यत्रो वर्ष राजनीतिक के भनेदेखि मैले क्रिस्चियन भएको भयो, अहिलेसम्म मेरो छाप हान्ने चिन्ह बदलिएको छैन। यो वर्षदेखि मैले बदल्ने निर्णय गरेको छु, चिन्ह बदल्ने निर्णय गरेको छु। किनभनेदेखि जुन चिन्हमा मैले छाप ठोक्दै आएको थिएँ त्यही चिन्हले चाहिँ क्रिस्चियनलाई सताइराखेको छ। जुन चिन्हमा चाहिँ तपाईँले चाहिँ जुन पार्टीमा लागेको छ त्यो पार्टीले नै तपाईँलाई, यसमा जातिको स्वार्थ हो कि व्यक्तिको स्वार्थ हो, अलिकति कुरा तपाईँले यस कुरामा बुझ्नुहोस्। अब के भनेदेखि हाम्रो हाटको कुरा भयो, हेड अहिलेसम्म किन हाम्रा क्रिस्चियनहरू चाहिँ राजनीतिकमा चाहिँ असफल भएर हारेका छन् त? यो 5000 8000 भोट धरानमा हुँदाखेरि 1100 भोट लिएर चाहिँ किन हार्छन् त भन्दाखेरि म आफ्नो उदाहरण दिन्छु। म जब बुथमा गइसकेपछि मेरो श्रीमतीले रुखमा हान्छ, म हाँसी हटौडामा हान्ने व्यक्ति हो। घरबाट सँगै होइन, हामी दुईजनै हो, पास्टरको श्रीमती गएर चाहिँ एउटाले रुखमा हान्छ, अर्कोले हाँसेर हटौडामा हान्छ। धर्म एउटै मान्छौँ, भात पनि एउटै ओछ्यानमा सुत्छौँ, एउटै थालमा खान्छौँ, तर जब राजनीतिको कुरा आउँछ उसले रुखमा हान्छ अनि म हाँसी हटौडामा हान्छु। अनि त्यसपछिबाट हाम्रो मैले के बुझेँ भनेदेखि आत्मिक कुरा चाहिँ बदलिएछ, टाउको चाहिँ बदलिएको रहेनछ कि। कस्तो हुँदो रहेछ भने त्यहाँ पुगिसकेपछि अर्कोलाई भोट दिउँ कि भन्छु, आत्माले चाहिँ त क्रिस्चियन यो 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 हत्यारालाई नदे भन्छ, टाउकोले त्यहीँ हान भन्छ, अनि झ्याप्पै ठोकिदिन्छु। अब हाम्रो क्याम्पेन चाहिँ प्रभु येशू ख्रीष्टले आत्मा के अरे भने प्रभु येशू ख्रीष्टले हाम्रो हृदय बदलिदिनु भएको छ। अब टाउको पनि बदल्नुपर्छ, टाउको बदल्नुपर्छ। अब हाम्रो क्याम्पेन चाहिँ हाम्रो पहिलो कुरो त हाम्रो क्रिस्चियनको आफ्नो पार्टी हुनुपर्छ। ल, क्रिस्चियन नामैबाट नभए पनि क्रिस्चियनले नेतृत्व गरेको पार्टी हुनुपर्छ। हार्न र जित्नको सँग होइन हो। मलाई चाहिँ त्यस्तो लागिरहेछ, साह्रै चर्को बोले कि जस्तो पनि मनमा लाग्छ तपाईँहरूको अनुहार हेर्दाखेरि है। नरिसाइदिनु होला, बाहिरतिर चाहिँ केही भन्नु छ भने भन्नु होला, यहीँ नभनिदिनु होला है। है। अनि तर मैले धेरै एनालाइसिसहरू गरिरहेको छु। अब म सिद्ध्याएँ है, मलाई समय दिने मान्छे भागेपछि तपाईँको समय सिद्धियो भनेको नै होला सायद है। अब मैले सिद्ध्याएँ, थुप्रै कुराहरू छन्, तपाईँहरूलाई 3 घन्टा नि म भनेर सिद्ध्याउँदिनँ। तर यसको लागि मैले के मौका लिएको छु भने एउटै मात्रै कुरा मैले के भन्छु, नेपालको राजनीतिकमा चाहिँ हामीले चाहिँ हाम्रो आस्थाको लागि इजरायलीहरू चाहिँ आस्थाको लागि र अस्तित्वको लागि लडेको थियो र राष्ट्र प्राप्त गरे। हामी चाहिँ आस्था र अस्तित्व, आस्थाको लागि मात्रै लडिरहेका छौँ, अस्तित्व पनि छैन यो देशमा। अनि कहाँबाट हाम्रो राष्ट्रको लागि चाहिँ हामीले चाहिँ हामी राष्ट्रप्रति जिम्मेवारी चाहिँ अब यति बेला मात्रै हुन्छौँ कि हाम्रो आफ्नै हुनुपर्छ। यो सेन्ससले पनि ठुलो महत्त्व दिन्छ भन्ने कुरा मैले राखेको छु। दोस्रो कुरो के पनि मैले राखेको छु, विचार गरेको छु भनेदेखि अब पनि एकजुट भएनौँ भने जसरी इजरायलीहरू मिश्रको दासमा भए थिए, हामी अझैसम्म पनि मैले भनेको छु, अझैसम्म पनि हाम्रो क्रिस्चियनहरू, हामी पास्टरहरू, हामी अगुवाहरू राजनीतिक पार्टीको दास भएर बसेका छौँ, स्वतन्त्र भएका छैनौँ। तपाईँले सोध्नु होला, एक दिनमा एउटा नेतालाई मैले ताप्लेजुङमा सोधेको थिएँ, तपाईँ अब काङ्ग्रेस छोड्नुहोस् भन्दाखेरि उहाँले मलाई मिठो जवाब दिनुभयो। के जवाब दिनु भने गैँडाको सिङ भएन भने त्यसलाई गैँडा भन्छ भन्थ्यो क्या। मेरो यो पार्टी त गैँडा हो भन्थ्यो, गैँडाको खाक अरे क्या, गैँडाको खाक। तपाईँ कसैले काङ्ग्रेसको खाक बोकेर, कम्युनिस्टको खाक बोकेर, अब क्रुसको खाक बोकेर हिँड्ने दिन पनि आएको छ भन्ने कुरा। एउटा ख्रिस्टको निम्ति एकपटक क्याम्पेन गरौँ न त, एकपटक हाम्रो हृदय परिवर्तन गरेर, मन परिवर्तन गरेर चाहिँ हाम्रो क्रिस्चियन दाजुभाइहरूलाई अगाडि बढाउँ भनेर यो क्याम्पेन अगाडि बढाइएको छ। अब आगामी दिनमा मेरो नम्बर चाहिँ अब दिँदा पनि हुन्छ, लिनुहोस् एकपटकलाई चाहिँ। तपाईँलाई मनमा लागेको कुरा फोनमा बेसरी हकारे हुन्छ है। म पास्टर हो, म त सहन्छु है। पहिला राजनीतिज्ञ पनि, पहिला जुत्ताको माला पनि लगाएको, फुलको माला पनि लगाएको छु, हकारे हुन्छ बेसरी, म झगडा गर्नु सक्छु क्या तपाईँहरूसँग है। यस्तो छ 98, तपाईँलाई मैले हटलाइन दिएँ, लु जेसुकै होस् हटलाइनमा चाहिँ नि जति बेला पनि कुरा गर्नु पाइन्छ। 98 0 65 5 11 62। यो त मेरो टेलिफोन नम्बर पनि बडो कवितामा पो छ त है। 98 0 65 5 11 62 है, लेख्नुहोस् है।
5 11 62।
त्यसले गर्दाखेरि कसैले त ठटाइ पनि हाल्नु भयो।
हो कि होइन भनेर टेस्ट गरेको।
तर हामी एकजुट हुने दिन आएको छ। पूर्व मेची, मैले चाहिँ सबैले मेचीदेखि महाकाली भन्छ, मैले चाहिँ केटुके भनेको छु। अब चल्ने काम पनि चाहिँ केटुके। केटुके भनेको के हो भनेदेखि कञ्चनपुर टु कञ्चनजङ्घा,
ओखलढुङ्गामा छ त के हाँ बुढेबा।
कञ्चनपुर टु कञ्चनजङ्घा। तपाईँले नै हिर्काउँदै गरेको कि डङ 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 गर्दैछ है, ल ठिकै छ। अब हामीले एकजुट हुने बेला भएछ। अब केही महिनाभित्रमा यसको आउटलाइन आउँछ। म राजनीतिकमा, हामी राजनीतिमा गएछौँ भने देखा जाला, तर हामी पहिलो चाहिँ भएका पार्टीहरूलाई एक गोलबद्ध बनाएर लाने दाजुभाइहरूलाई मैले लोकमणि ढकालसँग नि कुरा गरेको छु, सबै दाजुभाइसँग। इभेन केबी रोकायाले चाहिँ उहाँले के भन्नुभएको छ भने, केबी रोकाएको होइन, यहाँ हाम्रो मेयरमानले पनि अस्ति कुरा गर्दै हुनुहुन्थ्यो, अब म फर्किन्छु सर। म काठमाडौँ हुँदाखेरि 4 दिन 5 दिन मसँग बस्नुभयो। मैले भने अब पनि फर्किनु भएन छ भनेदेखि तपाईँ न्यायकर्ताको, बाइबलको न्यायकर्ताको पुस्तकमा चाहिँ शरणार्थी शिविर छ है, कोही दाजुभाइ दाजुभाइसँग मिलेन भने ऊ दाजुभाइ बाप दाजुभाइले मारिहाल्लान् कि हिर्काइहाल्लान् कि भनेर हो, ऊ त्यो चाहिँ त्यहाँ न्यायकर्ताले चाहिँ शरणार्थी शिविर बनाइदिएको थिए, भागेर बस्ने दाजुभाइबाट बाँच्नको लागि। मैले केबी रोकाएर, डाक्टर केबी रोकालाई के भनेको छु भनेदेखि तपाईँ अब फर्किनु भएन भनेदेखि तपाईँ शरणार्थी शिविरमा जानुपर्छ हो भाग्नको लागि। दाजुभाइ कसैले तपाईँलाई चाहिँ मान्नेवाला छैन, लखेट्नेवाला छन् भनेर उहाँले भनेको छ म फर्किन्छु। मैले उहाँलाई के भने फर्किन्छु, जसरी पनि फर्किन्छु भनेर जसरी तयार हुनुभएको छ अरे। अनि म देशको लागि के गर्न चाहन्छु भन्नेहरू अहिले अलिकति जुरमुराका छन् प्रबुद्ध वर्गहरू भनेर। अनि यो कुरो चाहिँ एकदमै महत्त्वपूर्ण। तपाईँहरू चाहिँ अब हामी क्रिस्चियनहरू गाउँ गाउँ, बस्ती बस्ती, कुना कप्चा, डाँडा खोला चाहिँ क्याम्पेन बनाएर नै अब आस्थाको लागि, अस्तित्वको लागि र राष्ट्रको लागि क्रिस्चियनहरू उठ्नुपर्छ भन्ने कुरा चाहिँ हामी क्याम्पेन गर्ने बेला आएछ। तर त्यो क्याम्पेनमा संलग्नता हुनको लागि तपाईँ र हामीले ठोक्दै आएको, हामीलाई दास बनाउने, हामीलाई पीडित पर्ने, हामीलाई डोजर लाउने, हामीलाई चाहिँ के अरे भनेदेखि चाहिँ क्रिसमस बिदा नदिने यस्तो अधीनतावादमा चाहिँ भोट लगाएको भोट परिवर्तन गर्नै पर्छ। अब हामीले भोट परिवर्तन गर्नै पर्छ। अब हामीले चिन्ह परिवर्तन गर्नै पर्छ। 36 वर्षसम्म, 35 वर्षसम्म हँसेर हटौडामा ठोकेको मैले मुख्यमा क्रिसमसको बिदा नभएको भोलिपल्ट उपसभामुख र के अरे मेरो घरमा आएर चाहिँ मुख्यमन्त्री, मेयर सबै आएर चाहिँ भोट माग्ने क्रिस्चियनसँग मैले फोन गरेर तुरुन्त भनिदिएको मुख्यमन्त्रीलाई, तपाईँलाई भोट र नोट दिएर मेरो भोट, हाम्रो क्रिस्चियनको भोट पनि चल्यो, नोट पनि चल्यो, हाम्रो क्रिस्चियन मत चलेन।
अरूमा भोट हाल्नु पर्ने इसाईहरूको घरमा चाहिँ भोट हाल्ने गुरुद्वाराको पूजा समस्या भएन।
तपाईँहरूलाई चाहिँ हामीले सहयोग गऱ्यौँ। हामीले एकदम धेरै हिसाब किताब तपाईँहरूसँग लिनु छ, हिसाब किताब हामीले दिएर अहिलेसम्म दिएर ल्यायौँ। अब आउँदो चुनावमा तपाईँहरूलाई नदिएर हाम्रो हिसाब किताब फिर्ता लिन्छ भनेर भन्थ्यो। बोल्नुपर्छ, हामीले बोल्नुपर्छ। परमेश्वरले तपाईँको मुखमा चाहिँ शक्ति राखिदिनुहुन्छ, हातमा शक्ति बोल्नुपर्छ। लेख्न जिब्रै नलाग्ने मोसाले त त्यत्रो चाहिँ इजरायलीहरूलाई 6,75,000 इजरायललाई इजरायलबाट निकालेर कमसेकम हाम्रो त जिब्रो लाग्छ नि अलिअलि। म बोल्नै जान्दिनँ भने है लड्नुपर्छ। एकजना मोसाले चाहिँ मोसाहरू जन्मिनु पऱ्यो नि अब, मेरो let my people go, let my people free भन्नु सक्नु पऱ्यो। छैन नि यो साथीहरू त बाँचुन्जेल। यो म एकपटक के थियो भने चेपाङ गाउँमा गएको थिएँ कि, मलाई चेपाङको पास्टर पनि भन्छ साथीहरूले, कहिले काहीँ ताली बजाएर बसिरहेको रहेछ। चेपाङको पनि आउँदो रहेछ पालो, घरिघरि आइदेऊ है भुइँचालो अरे क्या गीत पनि है के गरेर के गीत गाएको भने चेपाङको पनि आउँदो रहेछ पालो, घरिघरि आइदेऊ है भुइँचालो। भुइँचालोको बेलामा त चेपाङले त खानुसम्म खायो नि हो। अनि अर्कोले गाउँदो रहेछ फेरि अर्को एउटा भने म बाँचुन्जेल मिठो मिठो खाने हो, मरेपछि स्वर्ग जाने हो अरे। हाम्रो क्रिस्चियनहरू अहिलेको अवस्था कस्तो भने बाँचुन्जेल मिठो मिठो खाने, मरेपछि स्वर्ग जाने। न राष्ट्रप्रति न समाजप्रति हामी कति पनि उत्तर। अब घर घरदेखि चाहिँ क्याम्पेन निस्किनुपर्छ, चर्च चर्चदेखि निस्किनुपर्छ। र हामी पुजारीहरू सन्दुक लिएर यर्दन नदीमा उभिनुपर्छ। यहोशूहरू परमेश्वरको वचन लिएर, शक्ति लिएर हरेक राज्यको निकायमा, हरेक राजनीतिकमा चाहिँ हामी अब अघि बढ्ने दिन आएको छ होइन। यदि यो बेलामा पनि हामीले चाहिँ चेतना भएन भनेदेखि अझै पनि के अरे भनेदेखि हेर्नुहोस्, मलाई चाहिँ एकदमै जलन भइराखेको छ, पीडा, के जलन, पीडा, पीडा। म भोइस नेपालमा हुँदाखेरि यति धेरै मन्त्रीमण्डल, यति धेरै चिने कि, यति धेरै साथी बनाए कि, यति मिठो शब्द दिए कि, यति ठाउँमा गएँ कि है, विदेशमा पनि घुमेँ, स्वदेशमा पनि घुमेँ, मन्त्री, राष्ट्रपति, उपराष्ट्रपति सबैलाई चाहिँ है कति मिठो भने मजा आउने नि त। मेरो घरमा चाहिँ यत्तिकै लाइन लाग्थ्यो, के अरे भनेदेखि झन्डावाला गाडीहरू साह्रै राम्रो लाग्थ्यो। बाहिरतिर निस्किँदाखेरि पनि ओहो सर तपाईँको घरमा तपाईँ कहिलेकाहीँ सबैले ओह्रालो त आफूले आफूलाई लोप्र्याउँछ अरे, कहिलेकाहीँ त म त साह्रै नै प्रभुको विरुद्धमा भएछु, उकालो आफैले आफूलाई माथि पो लोप्र्याउनु मन लागिरहेको छ, लाखाई सामुएल भनेर है। हामी क्रिस्चियनहरूले है यसो त सबैले खाएको छन्, अब यस्तो पनि खाने बेला भएको छ। यिनीहरूले त हामीलाई यसो पनि खुवाए, यसो पनि खुवाउनु बेर छैन। अब यसो खानुभन्दा अगाडि चाहिँ हाम्रो चेतना खुल्नुपर्छ, चेतना खुल्नुपर्छ प्रत्येकमा। ल पास्टरले, पुजारीले, हारुनले हारुनको काम गर्ने, मोसाले मोसाको काम गर्ने, प्रत्येक विश्वासीहरूलाई पनि अब मोबिलाइज गरेर चाहिँ अब केही गर्नु छ। यो मेरो स्वार्थको लागि होइन। केही भने मैले एउटा साथीलाई भनेको थिएँ, तपाईँ के हेरिबस्नु भएको छ? आन्दोलनमा जानुहोस्, बाटोमा सुत्नुहोस्, काठमाडौँमा चाहिँ सुतेर हिँड्नुहोस्, बोरा ओछ्याएर सुत्नुहोस्, मारिहाल्यो भने के गर्ने अरे नि। अनि मैले भने मार्यो भनेदेखि हामी सबै भेला भएर तिमीलाई नेपालको पहिलो शहीद घोषणा गर्छौँ। ल अहिलेसम्म कोही पनि छैन शहीद घोषणा गरेको, शहीद घोषणा गर्छौँ। एउटा कथा पो आजभोलिको हाम्रो कस्तो किसिमको छ भनेदेखि सुन्नुहोस्, एउटा केटीले एउटा केटालाई भन्दै अरे कि तिमी बेगर त म त बाँच्नै सक्दिनँ, मरिहाल्छु, म तिम्रो लागि मर्न पनि तयार छु भनेर भन्थ्यो अरे के। त्यसो भएदेखि मलाई भेट्नु आऊ नि त भन्दाखेरि लाठी पानी परेर खोला बढेको देख्दैनस् भनेर भन्थ्यो अरे। मर्न पनि तयार हुने, भेट्न आऊ भन्दाखेरि चाहिँ खोला बढ्यो अरे। क्रिस्चियनहरूले चाहिँ ए देशमा यो गर्ने र त्यो गर्ने, यसरी र त्यसरी भइपरि आउँदाखेरि एउटा स्यालको पुच्छर पनि देखिँदैन काठमाडौँ चाहिँ होइन, के अरे यहाँ देशमा देखिँदैन, देखिँदैन। अब उठ्नुपर्छ। यदि मैले चाहिँ दाजुभाइहरूलाई भनेको छु, हनक गएर दिल्लीले अन्तिम दिनमा मलाई भन्नुभयो कि यी 12,000 मण्डलीको तपाईँले कोअर्डिनेट गर्नुभयो डाक्टर साहब भनेर भन्दा, होइन मै पो पहिलो सायद हुने पनि के हो नेपालमा भनेर भन्यो है। यदि परमेश्वरको इच्छा छ भने मलाई त्योसँग सरोकार छैन, होइन? हामी हुन तयार हुनुपर्छ।
म चाहिँ तयारी छु यदि परमेश्वरले साइदै बनाउनुहुन्छ भने पनि। यो त के भन्छ क्रिस्चियनहरूको त, across the river I can not come to you भन्थ्यो अरे क्या। एउटा थियो नि खोला पारी म माया लाउँदैन, summer star I can not love to you भन्थ्यो अरे क्या है। एउटा गीत थियो नि होइन, खोला पारी म माया लाउँदिनँ, वर्षा लाग्यो आइरहन पाउँदिनँ, आया आकाका साइला दाई भन्थ्यो। त्यसलाई चाहिँ नेपालीमा चाहिँ अमेरिकामा गएर एउटाले यसरी गीत गाएछ अरे, across the river I can not come to you, summer star I can not love to you, what a what what a what what a what what a God ठट पर्छ, साइला दाई भनेको ठट पर्छ त होइन। यस्तो किसिमको यसरी पनि हामी राजनीति गर्दै हाम्रो राजनीतिक नेताहरूलाई मैले भन्छु, हिजो हरेक नेताहरूलाई मैले भन्छु, गर्ने भने राम्ररी गर्ने, नगर्ने भनेदेखि जाने, झोला बोकेर जाने जहाँ जानु छ होइन। अब ख्रिस्टको निम्ति हामीले गर्नुपर्छ। त्यसैले गर्दा मेरो समय थियो, तपाईँहरूले प्रार्थना गर्नुहोस्।